वाग्ले जी, स्वर्णिम वाग्ले जी, यता आउनु न। अर्थमन्त्री भयो के भयो त, यता आउनु न, कुरा सुन्नु न। सोसल मिडियाभरि सबले विरोध गरिरहेछन्, माननीय भइसकेको मान्छेले विरोध गरिरहेछन्। उहाँ स्ट्याटस लेखेर पोस्ट गरेर, स्ट्याटस के पोस्ट, माननीय भइसकेको मान्छेले पनि विरोध गरिरहेछन्। सबैलाई थाहा छ फेरि हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको देशमा होइन, विकास गर्नको लागि विदेशी अनुदान, विदेशी ऋण आवश्यक हुन्छ भनेर सबैलाई थाहा छ है। अनि हाम्रो जस्तो कमजोर आर्थिक अवस्था होइन, हाम्रो जस्तो अब आय स्रोत नभएको देशमा चाहिँ हामीले अनुदान लगेर, ऋण लगेर सहुलियत मूल्यमा अनि हाम्रो देशको विकासमा लगानी गरेर भोलि पर्सि त्यो ऋण तिर्नुपर्छ। त्यो ऋण चाहिँ हामी सबैमाथि आउँछ, हामीलाई पनि थाहा छ होइन। तर स्वर्णिमजी, हजुरलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु होइन, अर्थमन्त्री भए पनि खबरदार गराउन चाहन्छु, 1 रुपियाँ 28 अर्बमा 1 रुपियाँ, 1 रुपियाँ छ नि कर्मचारीको तलब भत्ता, नेता मन्त्रीको तलब भत्तामा गयो भने जनताले माफ गर्दैनन् नि फेरि, भनिसकेका जनताले। सबै जनताले अलि चित्त बुझाउँछन्। अब हाम्रो देश गरिब छ, आय स्रोत छैन देशको, अब विकास अगाडि बढाउनको लागि, देशलाई परिवर्तन गर्नको लागि होइन, देशलाई समृद्धितिर बढाउनको लागि चाहिँ हाम्रो ऋण आवश्यक पर्छ, ऋण लगाउँ, बरु सबै नेपाली मिलेर बिस्तारै तिरौँला। तर त्यो ऋण चाहिँ अति आवश्यक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, ऊर्जा, यातायात कहाँ कहाँ हुन्छ, त्यसको आवश्यक कहाँ कहाँ छ, त्यहाँ मात्रै लगानी हुनु पर्यो। र त्यो लगानी कस्तो ठाउँमा हुनु पर्यो भनेपछि भोलि पर्सि उठोस् क्या होइन। विकास गर्ने भनेर फेरि डाँडामाथि गएर अर्को डाँडो होइन, अर्को डाँडामाथि गएर टावर बनाएर अझै अर्को भ्यू टावर, त्यस्तो होइन नि फेरि है वाग्लेजी, जनता रिसाउँछन् नि फेरि। अनि बालेन्द्र सरकार र रवि लामिछानेजी हेरिरहेछौँ नि, काम हेरिरहेछौँ है हामीले है। जनताले चाहिँ चित्त बुझाइरहेछन् है, के राम्रो गर्छन् कि भनेर आशले गर्दाखेरि जनताहरू चुप्प लाएर बसेछन्। आशले गर्दाखेरि निराश भएको दिन जनताले नि फेरि ओहो। अहिले यहाँ विरोधीहरू त बुझी बुझी त बुझ पचाइरहेछन्, त्यही विरोधीमध्ये त कतिले है पेज दिन्छन्, पेज भनेको थाहा छ नि, ड्यास दिन्छन् के होइन। अझै हजुरहरूले फेरि हामी जस्तो सर्वसाधारण निष्पक्ष जनता जो कुनै पार्टीको होइन, हामीले चाहिँ सरकारसँग आश गरेर बसेका हुन्छौँ, हाम्रो कुरा पनि मान्नु भएन, हामीलाई पनि धोका दिनुभयो होइन। विकासको नाममा आय स्रोत लगानी पारदर्शी भएन, जनताको चित्त बुझेन, जनता निराश भयो भने फेरि त्यही विरोधीहरूसँग मिलेर जनताले फेरि बर्बाद बनाउँछन् नि फेरि है। अनि यो भिडियो हेर्नु भने अहिलेसम्म लाइक गर्नुभयो, गर्नुभएको छैन लाइक गर्नु है। अनि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरो यो भनाइ अर्थमन्त्रीसम्म पुर्याइदिनु होला। यति धेरै लाइक सेयर गर्नु कि अर्थमन्त्रीसम्म पुगोस् है। अनि मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अन्तिममा मैले यो भनेको कुरा या मैले राखेको विचार हजुरलाई कस्तो लाग्यो त, हजुरको भनाइ के छ, जस्ताको तस्तै कमेन्ट बक्समा गएर लेख्नु है, नहिचकिचाउनु। हजुरकै फेसबुक हो, हजुरकै फेसबुक हो कि लेख्नु कमेन्टमा गएर, दुई ताली सेयर गरिदिनु, तिन ताली सेयर गरिदिनु, आफन्तलाई पनि पठाइदिनु, हजुरकै फेसबुक हो है। धन्यवाद।